माननीय श्री इन्द्रबहादुर बानियाज्यू आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्नको लागि सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरिदिन लागि अनुरोध गर्न चाहन्छु। बस्नेतज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि आसन गर्न लागि शिवराज अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्छ। त्यसै गरी पूर्व निवर्तमान वन तथा वातावरण मन्त्री माननीय अतिथिको आसन गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी चितवन जिल्ला नेपाली काङ्ग्रेसका पार्टी सभापति राजेन्द्र खनालज्यूलाई अतिथिको आसन गर्न अनुरोध गर्न चाहन्छु। बागमती प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री शिवराज अधिकारीज्यू, त्यसै गरी गरिबी निवारण तथा सहकारी मन्त्री विनु रामाजी पौडेलज्यू, हाम्रो इच्छा कामना आज हाम्रो ट्राफिक प्रहरी कार्यालय मुग्लिनको भवन विधिवत रूपमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यूबाट हाम्रो समुद्घाटन भइसकेको छ। मुग्लिनवासीको र यहाँ भएका विभिन्न सङ्घ संस्थाहरूको र यहाँ भएका सम्पूर्ण व्यक्तिहरूको मेहनत लगानी छ। सबैभन्दा बढी इच्छाकामना गाउँपालिकाको यसमा then रहेको छ। इच्छाकामना गाउँपालिकाका संस्थापक अध्यक्ष गीता कुमारी गुरुङ र अहिले हाल वर्तमान अध्यक्ष तानबहादुर गुरुङज्यूको विशेष भूमिका रहेको छ। त्यो सँगसँगै उपाध्यक्ष।
यो एउटा भयो, यो भयो, यो यतापट्टि
मात्रै भन्न गएँ। यस ट्राफिक भवन हाम्रो मुग्लिन बजारमा धेरै एकदम नाजुक अवस्थामा बसिरहेको ठाउँमा यस भवन बनाउनलाई सम्पूर्ण।
विकास निर्माण गरेर यहाँका चाहिँ नागरिकले चाहेको, नागरिकले देखेको सपना अनुसार यहाँका बाटोघाटो, यहाँका चाहिँ विभिन्न अस्पताल महानुभावहरू यो भवनलाई प्रहरीलाई चाहिँ सुरक्षा गर्नको निम्ति, नागरिकको सुरक्षाको लागि।
सहयोग गर्नुभयो। आफ्नो कार्यकालमा पूर्व इच्छा कामना अध्यक्ष उपाध्यक्षज्यू र अहिले वर्तमान अध्यक्ष उपाध्यक्षज्यूले यो भवन बनाउनलाई जुन निरन्तरता गर्नुभयो उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र अरू स्थानीय दाजुभाइ दिदीबहिनी जसले यो ट्राफिक प्रहरी भवन निर्माणलाई अथक मेहनत र परिश्रम गर्नुभयो र जो भवन निर्माणको जिम्मा लिनुभएको हाम्रो चाहिँ गुरुङ बलबहादुर गुरुङ, उहाँलाई पनि विशेष हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। नियम अनुशासन र सवारी साधन चलाउँदाखेरि पालना गर्न पर्ने र सवारी साधन चलाउनेले लापसे र मापसे नगरिकन चलाउन् भनेर सतर्क गराउनलाई, सजग बनाउनलाई बेला बेलामा विभिन्न पोइन्टमा चेक गर्ने र मान्छेको जीवन रक्षा गर्नको लागि निरन्तर लाग्ने एउटा प्रहरी सङ्गठन हो। त्यसकारण यो सङ्गठनको कर्तव्य धर्म मान्छेको ज्यान जोगाउने र मान्छेलाई सकेसम्म आफूले चलाएको सवारी साधनको कारणले, आफ्नो लापरवाहीको कारणले मर्न नपरोस् भनेर लापरवाही हुन नदिनबाट जोगाउने यो एउटा प्रहरी हाम्रो नेपालीको एउटा चाहिँ के छ भने नेपाल जो प्रहरी छ यो एउटा नियम अनुशासन मर्यादा कायम गरेर निरन्तर लागेको छ। त्यस कारणले बागमती सरकारले यो बागमती प्रदेशभरि ट्राफिकको व्यवस्थापन गर्न बागमती प्रदेशका ट्राफिक प्रमुख जो बागमती प्रदेश चितवनमा बसेर ट्राफिक प्रमुखको रूपमा भूमिका खेल्नु भएको छ, उहाँ र हाम्रो यहाँको चाहिँ के छ भने यो जिल्ला ट्राफिकका प्रमुख चाहिँ के छ भने ऊ गायत्री राज शर्मा र उहाँहरूले अस्ति मसँग जिल्लाको चितवन जिल्लाका प्रमुख र बागमती प्रदेशकै ट्राफिकका प्रमुखले के छ भने यो नो हेलमेट नो फ्युल।
यो व्यवस्था बागमती सरकारले नियममा छ, यसलाई अलिकति अभियानको रूपमा सरकारले निर्णय गरेर अगाडि बढ्दियो भने कमसेकम यसले अझै एउटा चाहिँ जनतालाई अलिक सुसूचित गर्ने र त्यसलाई अलिक गर्न पाए राम्रो हुन्थ्यो भनेर उहाँहरूले ल्याउनु भयो। त्यसपछि मैले यो पेट्रोलियम एसोसिएसनको बागमती प्रदेशको अध्यक्षलाई बोलाएँ, सुरक्षा निकायको अरूलाई पनि बोलाएर यसलाई तत्काल कार्यान्वयनमा जाने, 15 दिनभित्र चाहिँ हामीले समय दिने, 15 दिनभित्रमा यो चाहिँ कार्यान्वयन गर्नको लागि बागमती प्रदेश सरकारले, मेरै नेतृत्वको सरकारले हामीले निर्णय गरेर नो हेलमेट नो फ्युल गरिदियौँ। किनभने हेलमेट नलगाएर जाँदाखेरि पनि यी त हो नि, घर नजिक यही टोल त हो नि, भित्री रोड त हो नि, हाइवेमा पै ऊ दुर्घटना हुन्छ भन्ने हिसाबले मान्छे भित्री रोडहरू पनि अहिले धेरै पिच ढलान भइसकेका छन्। अनि बेलुका खाजा खाने अनि हेलमेट नलाएर फिलिलिली दौडेर जाँदाखेरि अनि चिप्लेर चाहिँ ज्यान गएको थाहा छैन, परिवारलाई पीडा, सबैलाई अप्ठ्यारो, समाजलाई अप्ठ्यारो। त्यसकारण एकछिनमा चाहिँ आफूले खानपानको कारणले, लापरवाहीको कारणले र चाहिँ के छ भने ज्यान जान्छ र परिवारलाई पीडा हुन्छ। समाज पनि अघि सरकारले भविष्य यो चाहिँ विभिन्न यो जनतालाई सुशिक्षित गर्ने, जनतालाई चाहिँ के छ भने यो नियम अनुशासन र सवारी ऐनलाई राम्रोसँग पालना गर्न लगाउने कामको लागि विभिन्न ठाउँमा स्मार्ट चेक पोस्ट बनाउने कुरामा र तपाईँको चाहिँ के छ भने रातो माटीदेखि लगायत ठाउँहरूमा डिजिटलाइज गरेर लाने कुरामा हरेक ठाउँमा डिजिटलाइज गराउने र प्रदेशको अघि भने भवनको समस्या छ, जनतालाई सेवा दिने प्रहरीको आज चाहिँ यहाँ चाहिँ के छ भने ट्राफिकको कमसेकम एउटा भवन बनेर दिउँसभरि धुलो धुवाँ खाएर जनतालाई सेवा दिएर बसेको प्रहरीले बस्न आनन्दसँग बस्न पाउने सबै गाउँले समाज पालिकाको एउटा चाहिँ मेहनतले यो भवन बन्यो। अब यो पर्ने हो भने प्रदेश सरकारले यसलाई थप चाहिँ गर्न कार्यमा गर्छ। आवश्यक परेको अवस्थामा यसलाई थप केही गर्नुपर्ने छ भने प्रदेश सरकारले यसलाई थप केही गर्नेछ। किनभने तपाईँहरूले अब आउँदो दिनमा प्रहरीलाई व्यवस्थित बनाएर बस्ने बासको लागि नेपाली जनताको सुरक्षाको लागि खट्ने प्रहरी बागमती प्रदेशभरिमा बागमती प्रदेशका प्रहरीहरूको भवनको अभाव भविष्यमा नहुने व्यवस्था मैले मिलाउने छु। किनभने प्रहरी जनताको साथी हो। नेपाल प्रहरी भनेको जनपद प्रहरी भने जनतासँग मिल्दै, जनप्रतिनिधिसँग मिल्दै, समाजसँग मिल्दै त्यहाँको अप्ठ्यारो अपराध गतिविधि गलत काम नगर्नको लागि सुसूचित गर्दै गाउँ बस्तीमा जाने प्रहरीको धर्म र कर्म हो। त्यसकारण त्यो कर्म निभाउनु हुने प्रहरीलाई भवन बनाउने कुरामा उपयुक्त स्थानमा त्यहाँ अस्थायी पोस्टहरू बनाएका छन्, अस्थायी पोस्ट पनि राम्रो छैन र थायी चौकीहरू इलाकाहरू त्यो पनि राम्रो भएको छैन। त्यसको लागि आफ्नो प्रदेशभित्र 119 पालिकामा भविष्यमा चाहिँ के छ भने प्रहरीको चाहिँ भवन बनाउने कुरामा, ट्राफिकहरूलाई व्यवस्थित गर्ने कुरामा मेरो नेतृत्वको प्रदेश सरकारले गर्ने प्रतिबद्धता व्यक्त गर्दै जिल्ला ट्राफिक प्रहरीको विशेष गरी गायत्री राज शर्मा सम्पूर्ण चाहिँ यो यहाँ बसेर समन्वय गर्ने क्षेत्रीय प्रहरी यो चाहिँ ट्राफिकका प्रमुख एसपी लगायत सम्पूर्ण र सुरक्षा निकाय सबैलाई मैले हृदयदेखि तपाईँहरू धेरै बेर।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।